नमस्कार, म भरत दुलाल, भारतीय जनता पार्टी सिक्किम प्रदेशको स्टेट भाइस प्रेसिडेन्ट। अहिले म दार्जिलिङका माननीय सांसद श्रीमान राजु विष्टज्यूको दिशानिर्देशअनुसार म अहिले जुन कालिम्पोङ अथवा पश्चिम बङ्गालमा जुन चाहिँ विधानसभा चुनाव हुन गइरहेछ, यही चुनाव लिएर अहिले म कालिम्पोङ निर्वाचन क्षेत्रको विभिन्न गाउँठाउँमा जाने गर्दैछु। र विशेष सबै देशवासीलाई थाहा भएको कुरा हो, योपालि भारत देशमा 5वटा राज्यमा विधानसभा चुनाव हुन गइरहेछ। यसमा कतिवटा राज्यमा सम्पन्न भइसक्यो भने पश्चिम बङ्गालमा 23 र 29 तारिक यो चुनाव हुन गइरहेछ। र जुन चाहिँ योपालि बङ्गालका जनताहरू जात धर्मदेखि माथि उठेर माननीय प्रधानमन्त्रीको जुन चाहिँ एउटा नारा छ, सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास, यसलाई आत्मसात गर्दै पश्चिम बङ्गालका जनताहरू आज भारतीय जनता पार्टीलाई सत्तामा ल्याउनको निम्ति सबै लागि पर्नु भएको छ। र आउँदो चुनावमा, यो आम चुनावमा जुन चाहिँ टिएमसीको सरकार छ, ममता ब्यानर्जी सरकार, यो सरकार जाने र प्रचण्ड बहुमत लिएर भारतीय जनता पार्टी सरकारमा आउने यो प्राय प्राय हामीले यो देखिसकेका छौँ। र अहिले म कालिम्पोङ निर्वाचन क्षेत्रको विभिन्न गाउँठाउँहरूमा घुम्दैछु र यहाँ घुम्दाखेरि मलाई यहाँको जुन चाहिँ एउटा परिवेश म देख्दैछु, देख्दाखेरि यहाँ तपाईँको 30-40% जस्तो जनताहरू चाहिँ साइलेन्स भोटर्सहरू बस्नुभएको छ र उहाँहरूको एउटै नारा छ, किनभने बङ्गालको यहाँको परिवेश राम्रो छैन, टिएमसी सरकारमा गुन्डागर्दी छ, बेसी बोल्यो भने अहिले नै के हुनसक्छ, बिहान घरबाट गएको मान्छे बेलुका फर्केर आउँदैन भनेर उहाँहरू साइलेन्ट छन्। र त्यो साइलेन्ट भोटर चाहिँ कहाँ जाँदैछ भन्दा भारतीय जनता पार्टीमा जाँदैछ। त्यो पनि मैले अनुभव गरिसकेको छु। र जुन चाहिँ ममता ब्यानर्जीले मा माटी र मानुसको एउटा नारा दिएर सत्तामा आएकी थिइन्, आज त्यो नारा सरासर फेल भएको छ। यहाँको कोही पनि माहरू, छोरी चेलीहरू कोही पनि सुरक्षित छैनन्। यहाँ दिनदहाडे छोरी चेलीहरूको, नारीहरूको बलात्कार हुँदैछ। अनिखेरि त्यस्तै प्रकारले यहाँको माटो पनि सुरक्षित छैन, किनभने यहाँ चाहिँ जुन चाहिँ बङ्गलादेशी रोहिङ्ग्याहरूलाई यहाँ आश्रय दिएर आज यहाँका जनताहरू, पश्चिम बङ्गालका जनताहरूले उहाँहरूले एउटा असुरक्षित महसुस गरिरहेका छन्। यहाँका कोही न त यहाँको माटो नै सुरक्षा छ, यहाँको न मानिसहरू नै सुरक्षित छन्, यहाँको न छोरी चेलीहरू, आमा चेलीहरू कोही पनि यहाँ सुरक्षित छैनन्। त्यसले गर्दा जस्तै तपाईँहरू हेर्नुहोस्, केही महिना अघि देशको राष्ट्रपति, हाम्रो महामहिम राष्ट्रपति द्रौपदी मुर्मू यहाँ बङ्गाल आउनु भएको थियो। ममता सरकारले उहाँलाई प्रोटोकल नदिनु, सुरक्षा नदिनु चाहिँ के हो भन्दाखेरि एउटा देशको राष्ट्रपति आउँदा पनि उहाँलाई प्रोटोकल नदिनु चाहिँ यो चाहिँ एउटा आमा चेलीहरूमाथि अपमान हो। यो एउटा राष्ट्रपतिको मात्रै अपमान नभएर बङ्गालका आमाहरूको, यहाँका चेलीहरूको पनि अपमान हो। त्यस्तै प्रकारले जुन चाहिँ पश्चिम बङ्गालमा बस्ने करोडौँ आदिवासी जनताहरू छन्, आमाहरू छन्, उहाँहरूको पनि यो मतलब अपमान हो। त्यसले गर्दाखेरि 4 मेमा जुन चाहिँ मतगणना हुन गइरहेको छ, 4 मेको दिन म यो एकदम किटान गरेर भन्न सक्छु, योपालि बङ्गालमा सत्ता परिवर्तन हुँदैछ। भारतीय जनता पार्टीले 2/3 भन्दा पनि बेसी बहुमत ल्याएर चाहिँ उहाँहरूले सरकार बनाउने यो निश्चय भएको छ। र यता हामी पहाडमा हेऱ्यौँ भने, कालिम्पोङको सन्दर्भमा हेऱ्यौँ भने कालिम्पोङलाई चाहिँ एउटा यहाँको जुन चाहिँ एउटा प्राकृतिक सौन्दर्य छ, प्रकृतिको एउटा असीम कृपा रहेको जुन चाहिँ कालिम्पोङ छ, यहाँको हरियाली, यहाँको वन जङ्गल है, यहाँको सुनखरी फुल, कालिम्पोङ क्षेत्रभित्र पर्ने चिया बगानहरू, जो यहाँका चियापत्तीहरू बाहिर विदेश जान्छ, यहाँको सुनखरी विदेश जान्छ, प्रकृतिको असीम कृपा रहेको यो कालिम्पोङ, यसलाई चाहिँ एउटा हिमालयको गहना पनि भन्ने गरिन्छ कालिम्पोङलाई, होइन। यहाँको हरियाली, वन जङ्गल सबै हेर्दाखेरि एकदमै मनोरम छ। तर राजनैतिक तौरमा हेऱ्यो भने कालिम्पोङ एकदमै ठगिएको छ। कालिम्पोङले अहिलेसम्म असल नेता पाउन सकेन। तर हेर्नुहोस्, यसपालि सायदै यहाँ कालिम्पोङको जनताको भाग्य होला, यहाँको देवी देवता मन्दिर गुम्पाको आशीर्वादले होला, एउटा गोर्खाको आन बान शान श्रीमान भरत छेत्री, जसले खेल जगतमा देशलाई नै प्रतिनिधित्व गर्दै उहाँले विश्वमा नाम कमाइसक्नु भएको छ भने त्यस्ता व्यक्ति, एकजना शिक्षित व्यक्ति आज उहाँ भारतीय जनता पार्टीको उम्मेदवार भएर कालिम्पोङमा आउनुभएको छ। उहाँ शिक्षित हुनुहुन्छ। शिक्षित व्यक्ति भनेको किनभने उहाँको विचार पनि विस्तृत हुन्छ, ठुलो विचारले उहाँले काम गर्न सक्नुहुन्छ। र म कालिम्पोङको तमाम आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म उहाँलाई आह्वान गर्न चाहन्छु, श्रीमान भरत छेत्रीलाई तपाईँहरूले आफ्नो बहुमूल्य मतदान दिएर विजय गराउनुहोस्। उहाँलाई जिताउनु भनेको चाहिँ उहाँको व्यक्तिगत जित सँगसँगै कालिम्पोङको जित हो अनि यो देशको पनि जित हो। यदि भरत छेत्रीलाई हराउनु भयो तपाईँहरूले भने चाहिँ यो कालिम्पोङको हार सँगसँगै यो देशको पनि हार हो। भरत छेत्रीको जित चाहिँ तपाईँले यो मान्नु पर्यो, यो देशको स्वाभिमानसँग जोडिएको हो। भरत छेत्रीको जित चाहिँ एउटा जुन चाहिँ कालिम्पोङको अथवा गोर्खाको पहिचान र सम्मानलाई अझै दरिलो बनाउनु। र म भन्न चाहन्छु तमाम कालिम्पोङका आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई तपाईँहरूले आफ्नो बहुमूल्य मतदान कमलको फुलमा दिएर श्रीमान भरत छेत्रीलाई तपाईँले विजय गराउनुहोस्, किनभने उहाँले भारत देशलाई प्रतिनिधि गर्दै देशलाई उहाँले चाहिँ विश्वमा चिनाउनु भयो र अब उहाँले चाहिँ कालिम्पोङलाई चाहिँ देशमा चिनाउने काम उहाँको हो। त्यसले गर्दा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँको जुन चाहिँ यो मनोरम हरियाली दृश्य छ, अघि मैले भनिहालेँ कालिम्पोङमा प्रकृतिको असीम कृपा छ, तर कालिम्पोङ राजनैतिक तौरमा कहिले पनि अघि बढ्न सकेन, कालिम्पोङले कहिले पनि राम्रो असल नेता पाएन। तर योपालि यहाँको जनताको भाग्य, त्यसले गर्दाखेरि राम्रो नेता आउनु भएको छ। यहाँ अब भारतीय जनता पार्टीले भोलि पश्चिम बङ्गालमा सरकार बनाउँदै गर्दा चाहिँ कालिम्पोङबाट पनि भारतीय जनता पार्टीको प्रतिनिधि त्यहाँ विधानसभामा हुनु पर्यो र अनि मात्रै कालिम्पोङको जनताको भाग्य र भविष्य बढिनेछ, म यो कुरा भन्न चाहन्छु। अनि हेर्नुहोस्, जुन चाहिँ यो कालिम्पोङ छ, अब यहाँको विश्व प्रसिद्ध सुनखरी, यहाँको सुनखरी विदेश पनि जान्छ। यहाँको जुन चाहिँ टी गार्डनहरू छ, यहाँको चियापत्ती बाहिर विदेश जान्छ, यो विश्व प्रसिद्ध चियापत्ती भयो होइन। त्यसै प्रकारले यहाँ पर इच्छेको 500 वर्षको पुरानो शिवालय मन्दिर होइन, माथि बर्मेकको एउटा विश्व प्रसिद्ध बर्मेक धाम र विश्व प्रसिद्ध। त्यसै प्रकारले योपालिको तपाईँ यहाँको कालिम्पोङको जुन चाहिँ भाजपाको नेता हुनुहुन्छ उम्मेदवार, उहाँ पनि विश्व प्रसिद्ध हुनुहुन्छ। उहाँले खेल जगतमा प्रतिनिधि गर्दै आज के भन्छ विश्वमा उहाँले नाम कमाउनु भएको छ भने विश्व प्रसिद्ध चियापत्ती, विश्व प्रसिद्ध सुनखरी, यहाँको मन्दिर गुम्बा, यहाँको उम्मेदवार पनि विश्व प्रसिद्ध। अनि भारतीय जनता पार्टी पनि विश्व प्रसिद्ध। आज भारतीय जनता पार्टी जुन छ यो विश्व प्रसिद्ध छ। आज 18 करोड सदस्यता भएको भारतीय जनता पार्टी, यति सदस्यता भएको पार्टी कुनै आज संसारमा छैन, कुनै देशमा यति सदस्य भएको पार्टी छैन। त्यसले गर्दा विश्व प्रसिद्ध पार्टी हो। अनि यसका नेता जसले आज देशलाई नेतृत्व गर्नुहुँदैछ माननीय प्रधानमन्त्री मोदी, उहाँ पनि विश्व प्रसिद्ध हुनुहुन्छ। त्यो आज हेर्नुहोस्, उहाँको नेतृत्वमा जुन सरकार चल्दैछ आज दुश्मन देशहरूले पनि घुँडा टेक्नु परिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो माननीय प्रधानमन्त्री जो चाहिँ नेता चाहिँ कस्तो हुनुहुन्छ उहाँ भने उहाँको नियत पनि सफा छ, नीति पनि ठिक छ अनि नेतृत्व पनि ठिक छ। यस्तो नेताको मतलब नेतृत्वमा चलेको जुन चाहिँ भारतीय जनता पार्टी छ, त्यसले गर्दा उहाँले आज एउटा असल व्यक्तिलाई यहाँनिर एउटा विश्व प्रसिद्ध व्यक्तिले यहाँको उम्मेदवार बनाएर पठाउनु भएको छ। र म यहाँका तमाम जनताहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले यस्ता व्यक्तिलाई आफ्नो बहुमूल्य दिएर मतदान दिएर तपाईँहरूले जिताइदिनुहोस्। किनभने यहाँको चान्चुने पार्टी त्यो थोत्रे पार्टीहरू जस्तो होइन, भारतीय जनता पार्टी भनेको यसको यो पार्टी, यो नेता भनेको विश्व प्रसिद्ध हो। तपाईँहरूले देख्नु भएको छ जहाँ जहाँ पनि हाम्रो माननीय प्रधानमन्त्री मोदी जानुहुन्छ होइन, उहाँलाई रेड कार्पेट लगाएर स्वागत गरिन्छ। कतिवटा देशको राष्ट्रिय अध्यक्षहरूले त उहाँको चरण स्पर्श गरेर मतलब के भन्छ उहाँलाई स्वागत जनाउनुहुन्छ। भने यस्तो नेता, यस्तो पार्टीले दिएको उम्मेदवार जो भरत छेत्री हुनुहुन्छ, जो विश्व प्रसिद्ध हुनुहुन्छ, जसले चाहिँ देशको राष्ट्रपतिकोबाट उहाँ पुरस्कृत पनि भइसक्नु भएको र उहाँ चाहिँ एउटा गोर्खाको आन बान शान हुनुहुन्छ र यस्ता व्यक्तिलाई तपाईँहरूले आफ्नो बहुमूल्य मतदान दिएर विजय गराइदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। 4 तारिक मे जुन मतगणना हुनेछ, मतगणना भएको दिन म यो निचोड निश्चय म तपाईँहरूलाई यो भन्न सक्छु कि भारतीय जनता पार्टीले पश्चिम बङ्गालमा 2/3 भन्दा ज्यादा बहुमत ल्याएर सरकार बनाउँदै गर्दा कालिम्पोङमा पनि भरत छेत्रीज्यूले एउटा रेकर्ड मार्जिनले जितेर यहाँ पनि मतलब एउटा विजयको बिगुल बजोस्। कालिम्पोङ अहिलेसम्म कालिम्पोङमा जुन चाहिँ राजनैतिक ग्रहण लागेको छ त्यो राजनैतिक ग्रहण पनि हटेर जाओस् होइन, यहाँ एउटा विजयको बिगुल बजोस्। यहाँका कालिम्पोङका जनताहरूको आँखामा एउटा खुसीको आँसु होस्, अनुहारमा एउटा खुसीको लहर होस् होइन। अनि यहाँको जुन चाहिँ लागेको राजनैतिक ग्रहण पनि हटेर जानेछ। अनि यहाँ 4 तारिक मेको दिन चाहिँ पुरा पश्चिम कालिम्पोङ लगायत पश्चिम बङ्गालमा एउटा विकासको रफ्तार अघि बढ्नेछ र कालिम्पोङको आमा बाबा दाजुभाइ दिदीबहिनी तमाम जनताहरूलाई म यही भन्न चाहन्छु, श्रीमान भरत छेत्रीज्यूलाई जो विश्व प्रसिद्ध हुनुहुन्छ होइन, जो राष्ट्रपतिद्वारा पुरस्कृत भइसक्नु भएको व्यक्ति, शिक्षित व्यक्ति, जसले विश्वलाई भारत देशलाई विश्वमा चिनाउनु भयो भने भोलि तपाईँहरूको बहुमूल्य मतदानले चाहिँ कालिम्पोङलाई पनि देशमै चिनिनेछ। त्यसले गर्दा आफ्नो मतदान दिएर उहाँलाई विजय गराउनुहोस्। 4 तारिक यहाँ पनि विजयको बिगुल बजोस् होइन, एउटा रेकर्ड मार्जिन दिएर तपाईँहरूले भरत छेत्रीज्यूलाई जिताइदिनुहोस् भन्दै तमाम यहाँका जनता जनताहरूलाई म आह्वान गर्न चाहन्छु।
मेरो प्रश्न छ हजुरलाई, भरत छेत्री जो गोर्खाको शान हुनुहुन्छ, उहाँ गोर्खाको शान हुनुहुन्छ, हामी त्यो त मान्छौँ, तर उहाँले के कालिम्पोङलाई चिन्नु भएको छ? कतिवटा ब्लक छ भनेर उहाँलाई थाहा छ? उहाँको आफ्नो पञ्चायतको सदस्यले त उहाँ हाम्रो गाउँलाई त समेत चिन्नुहुन्न भन्ने जुन चाहिँ भनिरहेका छन्, के भरत छेत्रीले आएर गोर्खाको लागि काम गर्न सक्नुहुन्छ र हजुरलाई के भन्नुहुन्छ?
तपाईँले पहिलो प्रश्न उठाउनु भयो भरत छेत्रीज्यूले कतिलाई चिन्दैन भनेर होइन। त हेर्नुहोस्, उहाँले खेल जगतमा हुनुहुन्थ्यो, खेल जगतमा देशलाई नेतृत्व गरेर उहाँले देशलाई विश्वमा चिनाउनु भयो।
अब आज उहाँ आज टिकट लिएर प्रत्येक गाउँ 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 जानु हुँदैन, समय लाग्छ नि होइन, समय छ। आज उहाँ प्रत्येक गाउँ गाउँ ब्लक ब्लकमा प्रत्येक गाउँ वार्डमा जानुहुँदैछ। उहाँले बिस्तारै बिस्तारै अब आफ्नो पकड बनाउँदै हुनुहुन्छ। अब भोलि विधायक भएपछि यहाँको जनताले जब उहाँलाई आशीर्वाद दिएर विधायक बनाएपछि त उहाँलाई चिन्ने, गाउँमा जाने त कर लाग्छ नि, उहाँलाई बाध्य हुन्छ। त्यो त उहाँले अवश्य त्यो त गर्नु नै हुनेछ भविष्यमा। अर्को प्रश्न उठाउनु भयो तपाईँले जुन चाहिँ गोर्खाल्यान्डको विषय लिएर होइन। अब अहिलेसम्म बङ्गालमा भारतीय जनता पार्टीको सरकार थिएन होइन। अनि यो चाहिँ के हो भने एउटा स्टेटमा पनि भारतीय जनता पार्टीको सरकार भोलि गएर बन्यो भने यहाँको जति पनि मुद्दाहरू छ, जति पनि पश्चिम बङ्गालको, दार्जिलिङको अथवा पहाडको होस्, डुवर्सको होस्, तराईको होस्, पुरा तमाम पश्चिम बङ्गालको जति पनि मागहरू छ, भोलि यो पश्चिम बङ्गालमा चाहिँ भारतीय जनता पार्टीको सरकार बन्यो भने त त्यहाँ विधानसभामा कतिवटा विधानहरू पारित गरेर केन्द्रमा पठाएपछि यो काम गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ योपालि अघि मैले भनिहालेँ भारतीय जनता पार्टीको सरकार बनिँदैछ होइन। त्यस्तै प्रकारले पहाड डुवर्स तराईले पनि सहयोग गरेर आफ्नो उम्मेदवारलाई जिताएर पठाइसकेपछि अवश्य नै पहाडको जति पनि मागहरू छ यो अथवा अवश्य नै भारतीय जनता पार्टीले पुरा गर्नेछ भनेर म भन्न सक्छु।
हाम्रै भाषामा धरै कमजोर देखिरहेका छन्, यसमा हजुरले के भन्नुहुन्छ? र साथै अमित शाहले आफ्नो स्पिचमा भन्नुभयो कि बङ्गाल छुट्टिँदैन, तर हाम्रो माग त छ नि त सेपरेट स्टेट। हाम्रो माग तपाईँहरू होम मिनिस्टर जहिले पुरा गर्दैन भन्नुहुन्छ र तपाईँ यहाँ आएर भन्नुहुन्छ गोर्खाको हितको लागि, कसरी चाहिँ गोर्खाको हित गर्दैछ?
बाहिर पढ्नुभयो होइन, खेल जगतमा हुनुहुन्थ्यो। अन्तखेरि अब उहाँ मतलब उहाँ चाहिँ एउटा के भने नेपाली कम्ती बोल्नुहुन्छ ठिकै हो, अन्त हिन्दी ज्यादा, उहाँ मल्टी ट्यालेन्टेड मान्छे हो होइन, उहाँकोमा ट्यालेन्ट छ। अब बिस्तारै बिस्तारै उहाँले नेपाली भाषा सिक्दै जानुहुँदैछ, काम गर्दै जानुहुन्छ। यो होइन कि नेपाली भाषा बोल्न नसक्नेले भोलि जनताको काम गर्दैन भन्ने होइन नि, होइन। यसो जनताको काम गर्नुको लागि त नेपाली भाषा नै जान्नुपर्छ भन्ने छैन नि, काम गर्नु हो नि। भोलि यहाँको जनताले उहाँ आफ्नो बहुमूल्य मतदान दिएर विजय गराएपछि त उहाँले आफ्नो जनताको काम त अवश्य गर्नुहुन्छ। यसको लागि भाषा शैली नै जान्नुपर्ने हुन्छ भनेर केही जरुरत छैन नि, त्यो कुरा नि बहिनी। कालिम्पोङको हेर्नुहोस्, म विभिन्न गाउँमा गएँ, हिजो पनि म यता पयौँ बस्ती गएको थिएँ होइन। म यता विभिन्न गाउँहरूमा घुम्दैछु ठाउँ ठाउँमा। म गाउँमा जाँदाखेरि चाहिँ म यसै आफ्नो हिसाबले जान्छु होइन, अनि यसो बुझ्छु, त्यहाँ जनताहरूसँग भलाकुसारी गर्छु होइन, के छ यहाँको राजनैतिक माहौल होइन। अन्त यहाँ अब प्राय प्राय अघि मैले भनिहालेँ, यहाँ साइलेन्स भोटर्सहरू हुनुहुन्छ। यहाँ बाहिर खुल्ला निस्किने सबैलाई डर छ, किन टिएमसी सरकारमा अवश्य हो, सबैलाई थाहा छ, सबैलाई डर नै छ। त्यसले गर्दा उहाँहरू चुपचाप बस्ने, योपालि जसरी हुन्छ भारतीय जनता पार्टीको सरकार बङ्गालमा ल्याउने, त्यो उहाँहरूको कुरा हो।